के नेपाल अहिले एउटा रिसेसनमा जाँदैछ? नेपालमा इकोनोमी 60 वर्षमा पहिलोचोटि यति तल पुगेको छ। सामानहरूदेखि लिएर नेसेसिटी आइटम्स र जग्गाहरूको पनि प्राइस बढिराखेको छ। नेपालको टोटल लोन 2023मा $32 billion पुगेको छ र इकोनोमिक सर्वे 2022को अनुसार नेपालमा पर पर्सनको टाउकोमा 63,000 भन्दा बढीको लोन छ। यो सबै हुनुको कारण के हो त? पहिला त नेपालमा एक्सपोर्ट भन्दा बढी इम्पोर्ट हुन्छ। अर्को, नेपालको टुरिज्म भारी मात्रामा घटेको छ सिन्स कोभिड-19। रसिया युक्रेन वारले गर्दा पनि पेट्रोलको प्राइसहरू पनि बढ्न थाल्यो र इभेन्चुअली पेट्रोलको प्राइस बढ्न थालेपछि ट्रान्सपोर्टेसन कस्ट पनि बढ्न थाल्यो र सामानहरूको कस्ट पनि। नेपाल अहिले रेमिटेन्सको भरमा चलिराखेको छ। नेपालले $8 बिलियन जतिको रेमिटेन्स भित्राउँछ। एभ्री डे 1500 युथले इम्प्लोइमेन्टको लागि नेपाल छोडेर फरेन कन्ट्री जान्छन्। अहिले ब्याङ्कहरूले इन्ट्रेस्ट रेट बढाउँदा पनि मान्छेहरूले पैसा डिपोजिट गरिरहेको छैनन्। हेभी लोनको कारणले नेपाल एउटा डेट ट्र्यापमा पनि पर्न सक्छ। नेपाल गभर्मेन्टसँग अहिले महँगाईमाथि जिरो कन्ट्रोल छ। सिचुएसन अझै नराम्रो हुनुभन्दा अगाडि अर्जेन्ट डिसिजनहरू लिएन भने ठुलो समस्या आउनेवाला छ।